महत्त्वपूर्ण कुरा यहाँहरूसँग के निवेदन गर्न खोजेँ भने, केही केही कुराहरू हामीले घरमा गर्दै गरेका कुराहरू राम्रो गर्दा गर्दै पनि नराम्रा भइरहेका छन्, बिग्रिरहेका छन्। त्यसलाई सच्याउनका लागि हामीले ध्यान दिनुपर्छ भनेर अन्त्यमा केही कुराहरू मैले जोड्न खोजेँ। त्यो के थियो भन्दाखेरि, श्राद्धादि कर्म गर्दा, घरमा पूजा गर्दा अथवा यज्ञस्थलमा पूजा गर्दा कतिपय कुराहरू हामीले अन्जानमा राम्रो गर्दा गर्दै पनि नराम्रा कर्महरू गर्न पुगिरहेका हुन्छौँ। त्यो कुरातिर हामीले ध्यान दिनुपर्छ। श्रेय मार्गतिर जाँदा प्रिय मार्गमा लागेर कर्महरूलाई अपनाउँदा कतिपय कुराहरू हाम्रा भुल हुन सक्छन्। त्यसैले अब आउन लागेका श्राद्धादि कर्महरू छन्, त्यसमा केही यज्ञ अनुष्ठानहरू अहिले हामी गरिरहेका छौँ, त्यसमा केही कुरा अलिकति हामीले सचेत भएर सोच्नुपर्ने कुराहरू छन्। ती कुराहरू म यहाँहरूलाई निवेदन गर्छु। देवी भागवत महापुराणमा के लेखिएको रहेछ भने, पिण्डम पित्रे बमेर भरतुर न प्रदाय च मानव। यदि हामीले श्राद्ध गरेका बेलामा श्राद्ध गर्दै जाँदाखेरि त्यो वेदीमा राम्ररी पुष्प बिछ्याउन नसकेर माटोमा यदि पिण्ड पर्न गयो भने के हुन्छ? माटोमा हामीले पिण्डदान गर्यौँ भने के हुन्छ? गरिएला नि कहिले बिर्सेर, गुरुहरूले भन्न बिर्सिएको पनि हुनसक्छ नि त। नरक गइन्छ अरे। हामीले नरक जानका लागि कर्म गरे हो र? त्यता जानु नपरोस् भनेर जोगिनका लागि कर्म गरे हो नि। तर अज्ञानतावश, भूलवश ती कुराहरू थाहा नपाएर हामीले गरिरहेका हुन्छौँ। त्यसैले श्राद्धादि कर्ममा पिण्ड दिने ठाउँमा जमिन हुनु हुँदैन, पिण्ड भूमिमा पर्नु हुँदैन, केही ओछ्याइएको हुनुपर्छ। यदि त्यति गरिएन भने के हुन्छ? नरक गइन्छ। हामीलाई कति राम्रा कुरा सिकाएका छन्, तर सिकाएका कुरा भन्दिन नपाउँदा, आफूले पनि नजानिएको हुनाले अरूलाई पनि सिकाउन नपाउँदा त हामी समस्यामा पर्छौँ नि त। उपनिषदका कुरा सुने पनि, पुराणका कुरा सुने पनि, ज्ञानका कुरा सुने पनि हामीसँग शरीर छ। शरीर रहन्जेल संसारमा कर्म गर्नुपर्छ। अविद्यामा हामीले रमाउनुपर्छ। अविद्याबाटै विद्यातिर जाने हो, कर्म सुधार्दै त्यतातिर जाने हो। कर्म सुधार्नका लागि हामीले श्राद्धादि कर्ममा त्यो पिण्डलाई भूमिमा पार्नु हुँदैन। एउटा महत्त्वपूर्ण कुरा हामीले जान्नुपर्छ। अर्को कुरा के सिकाएको छ? कति ठाउँमा जाँदा यो कुरा देखिन्छ, किनभने कर्मकाण्डको मार्गबाट अहिले हामी ज्ञानकाण्डतिर गइरहेका छौँ। यो समाज अहिले त्यसरी लागिरहेको छ। भूमौ दीपम योर्पयति सचान्द सप्त जन्मसु। जसले दियो बाल्दा यदि खाली जमिनमा उसले दियो बाल्दैछ भने 7 जन्मसम्म उसले अन्धो हुनुपर्छ। किन बत्ती बालेको हामीले? हामीले त मभित्रको अज्ञान हटोस्, ज्ञान प्राप्त होस्, मैले गरेको कर्मको साक्षी बनेर दीप रहउन् भनेर बाल्या हो नि। तर त्यो दियो बाल्ने क्रममा त्यो दियोलाई हामीले यसो भुइँमा राखेर बालिदियौँ भने राम्रोका लागि गरिएको हो, तर त्यसको असर के हुन्छ? नराम्रो हुन्छ। यो कुरा थाहा पाउनुपर्छ। त्यति मात्रै होइन, अहिले हामी कर्म गर्दाखेरि यति अज्ञानी भइसकेका छौँ, केवल वर्षमा एकपटक पूजा गरिदिनका लागि गर्छौँ। त्यसैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने पनि थाहा नपाउने हामी धेरै छौँ। भूमौ शङ्खम च संस्थाप्य कुष्ठम जन्मान्तरे लभेत। यज्ञमा शङ्ख अनिवार्य हुन्छ, शङ्ख बजाउनु पर्छ, तर त्यो शङ्खलाई ल्याएर खाली जमिनमा ठ्यास्स राखिदियो भने के हुन्छ? कुष्ठादि रोग हामीलाई प्राप्त हुन्छ र नरकमा जानुपर्छ। त्यसैले समुद्रबाट ल्याएको चिज, जमिनबाट ल्याएको चिज फेरि त्यही खाली जमिनमा राख्नका लागि हामीले ल्याएको होइन। त्यो एकदम सचेत भएर हामीले त्यो अपनाउनुपर्छ।
मणि, माणिक्य, हिरा, मोती यी कुनै चिज पनि हामीले खाली भुइँमा राख्नु हुँदैन। यदि हामीले शिवलिङ्गलाई यो त पूजा गरेकै छैन, यसलाई त जे गरे पनि हुन्छ भनेर यदि भुइँमा राख्यौँ भने शत जन्मान्तरम यावत 100 जन्मसम्म किरो बन्नुपर्छ भन्ने शास्त्रीय वाक्य छ। कति सचेत हुन हामीलाई सिकाएको छ। हामी त कर्म गर्दैछौँ, कर्मले हामीलाई अज्ञान छिनाउँछ, सक्छ, अनि हामी ज्ञानतिर जाँदैछौँ भन्ने चिन्तन गरेर हामी पूजा अर्चनामा लागिरहेका हुन्छौँ। तर हामीले गरेका केही कुराहरूमा भएका त्रुटिहरूले हामीलाई त्यो गर्दा नगर्दाको भन्दा ठुलो फेरि समस्या जन्माइदिन्छ। शङ्खम यन्त्रम शिलातोयम पुष्पम च तुलसी दलम यश्चार्पयति भूमौ च सतिष्ठेन नरके ध्रुवम। शङ्ख, देवतालाई पूजा गरेको जल, पूजा गर्ने जुन यन्त्र, पूजा गर्नका लागि तयार पालेको फुल, टिपेर ल्याएको तुलसीको पात, यदि हामीले ईश्वरलाई चढाउने नाममा फुत्त परबाट भुइँमा पार्यौँ भने नरकमा जानुपर्छ। फुलको माला, कपुर, यी चिजहरूलाई हामीले निश्चय पनि भूमिमा राख्नु हुँदैन भन्ने कुरा आचरण, यो चाहिँ आचरण हो। चन्दनको काठ, रुद्राक्षको दाना, पढ्ने पुस्तक, जनै, यी कुनै पनि चिजहरू हामीले खाली भुइँमा राख्नु हुँदैन। यदि खाली भुइँमा राख्यौँ भने हामीले नरक जानुपर्छ भन्ने कुरा सिकायो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँहरूसँग निवेदन गरेर म बिदा लिन्छु। यति कुरा मैले कर्म गर्ने जिज्ञासुहरूलाई बताउनुपर्छ भनेर मैले थपेको हुँ। पूजा गर्छौँ घरमा, घरमा पूजा गरिसकेपछि यज्ञ सम्पन्न भएपछि कहिले कहिले हामी के गर्छौँ, अग्निमा होम गरेको हुन्छ, त्यहाँ वरिपरि भएको चामल उठाइसकेपछि ती टपरा सबै लगेर अग्निमा हालिदिन्छौँ। एकछिन अगाडि भगवान विष्णु नै अग्निका रूपमा हुनुहुन्छ भनेर हवन गरेको ठाउँमा अनि बडार कुणा गरेर सबै हालिदियौँ भने अनेक जन्ममा गरेका हामीले गरेका सत्कर्महरू सबै खरानी बनायौँ, सबै सिद्ध्यायौँ। त्यो यज्ञ कुण्डलाई अत्यन्त सुरक्षित राख्नुपर्छ, त्यहाँ अरू चिज राख्नु हुँदैन। त्यति मात्रै होइन, त्यो यज्ञ समापन भएर विसर्जन गरिसकेपछि सबै चिज उठाइसकेपछि अन्त्यमा गाईको दुधले त्यो यज्ञ भूमिमा सेचन गरेपछि मात्रै अब त्यो यज्ञ भूमिलाई हामीले समापन गर्यौँ है यज्ञ भन्ने कुरा बुझिन्छ। त्यसैले पृथ्वीका चिजहरू पृथ्वीबाट ल्याइसकेपछि फेरि भूमिमा राख्दाखेरि हुने अपराधदेखि पूजामा गरिने हाम्रा सामान्य त्रुटिहरूलाई हामीले याद गर्नुपर्छ भन्ने कुरा सम्झाएर यहाँहरूसँग निवेदन म के गर्न चाहन्छु भने, कोही मानिस दुखी भयो भने यो संसारको कारणबाट दुखी भएको होइन, त्यो याद गर्नुहोस्। त्यो तपाईँले गरेको कर्मको कारणबाट दुःख प्राप्त भएको हो। कसैले सुख प्राप्त गरिरहेको छ भने अहिले यहाँ गर्ने बित्तिकै उसले सुख प्राप्त गरिरहेको होइन, हिजो गरेको कर्मको फल हो। यो संसारमा सुख र दुःख दुवै कुराहरू भोग्नुपर्छ, त्यसैका लागि संसारमा आएका छौँ। दुःख मात्रै भोग्नका लागि हामी नरक जानेवाला छौँ, सुख मात्रै भोग्नका लागि हामी स्वर्ग जानेवाला छौँ। दुःख र सुखबाट मुक्ति हुनका लागि, आनन्द प्राप्त गर्नका लागि ईशावास्य उपनिषद जस्ता उपनिषदीय ज्ञान, यो ब्रह्म बाहेक यो संसारमा केही पनि छैन, यी देखिएका सबै चिजहरू ब्रह्म हुन् भन्ने भावमा पुग्न सक्यौँ भने न सुख न दुःख सदैव एकै नासले रहने, अमृत वर्षाकै कारणबाट अमृतमय जीवन बिताउने हाम्रो जुन मार्ग छ। त्यसैले इष्ट र पूर्त कर्म, होइन? संसारलाई राम्रो बनाउनका लागि अहिले हामी दान दक्षिणा दिँदैछौँ, निस्वार्थ भएर चौतारा बनाउन, तलाउ बनाउनका लागि गरिएका कर्महरू पूर्त कर्म हुन्। आत्मालाई शोधन गर्नका लागि गरिने कर्महरू पूर्त कर्म हुन्। ती सबै कर्मलाई ईश्वरमय बनाउन सक्यौँ भने जीवनमा सुख र दुःखबाट हामी मुक्त हुनेछौँ। आनन्दमय जीवन प्राप्त गर्नु नै मोक्ष समान हुन्छ। त्यतैतिरको मार्गमा हामीले लाग्नुपर्छ। त्यही मार्गमा लाग्नका लागि हाम्रा अगाडि शास्त्रहरू आएका छन्। कसैले शास्त्रको विरोध गर्यो भने त्यसका पछाडि लागेर विरोध गर्ने होइन, अध्ययन गरेर सत्य र तथ्यहरू निकाल्नुपर्छ। यही मार्ग हामीले अपनाउनुपर्छ। यो हिमवत खण्डमा जन्मिएका, नेपाल जस्तो पवित्रतम पुण्यभूमिमा जन्मिएका मानिसको कर्तव्य यही हुन्छ। कसैको खैरो खन्दै गाली गर्नुभन्दा आफूभित्रका अज्ञानता, आफूभित्रका नराम्रा कुराहरू हटाउनका लागि प्रयत्न गर्नुपर्छ। यिनै शब्द पुष्पाञ्जली सहित म ईश्वर पूर्ण ब्रह्म परमात्मामा म आफ्ना शब्दहरू विश्राम गर्दछु। यहाँहरूको आजको दिन सदैव शुभमय रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। संसारका कुनै पनि मनुष्यले दुःखको भागी हुन नपरोस्। सबैले सबैका लागि कर्म गर्ने सत्प्रेरणा हामीभित्र जागृत होस् अनि हामी जागृत मानव बन्न सक्छौँ। यी शब्दहरूलाई उनी पूर्ण ब्रह्म परमात्माका चरणमा निवेदन गर्दछु। उनी सर्वेश्वर पूर्ण ब्रह्म पशुपतिनाथका चरणमा यी शब्दहरू म चढाउँदै बिदा हुन्छु। यी शब्दहरू तपाईँहरूमा पनि मैले समर्पण।